काठमाडौँ इन्द्रचोकको रैथाने नेवार परिवारमा विक्रम सम्वत 1981 भाद्र 11 गतेका दिन बुवा आशाकाजी श्रेष्ठ र आमा भक्तिमाया श्रेष्ठका जेठा छोराको रूपमा जन्मनुभएका इन्द्रभक्त श्रेष्ठ एउटा सामान्य परिवारका छोरा हुनुहुन्थ्यो। पढ्न स्कुल पठाउँदा छोराले आफ्नो व्यवसाय नसम्हाल्ला भनेर औपचारिक पढाइबाट वञ्चित भएका श्रेष्ठ 10 वर्षको कलिलै उमेरदेखि व्यापार व्यवसायमा लाग्नुभयो। परिवारको जेठो छोरो भएको हुनाले उहाँले सानैदेखि आफ्ना बुवाको व्यापार सम्हाल्नु भएको देखिन्छ। व्यवसायको अनुभव बटुल्दै नेपालमा व्यापारीहरूलाई सङ्गठित पार्न विक्रम सम्वत 2007 सालमा वणिक मण्डल स्थापना गर्नुभएको श्रेष्ठले तत्कालीन राजा त्रिभुवनको परामर्शमा विक्रम सम्वत 2009 सालमा नेपाल चेम्बर अफ कमर्स स्थापना गर्नुभयो। नेपाल चेम्बर्सका पिताका रूपमा चिनिनुहुने स्वर्गीय इन्द्रभक्त श्रेष्ठ 2016 सालमा सरकारद्वारा गठित आयात निर्यात सल्लाहकार समितिमा बसी सिङ्गो देशलाई आर्थिक सल्लाह दिनुभयो। विक्रम सम्वत 2020 देखि 2028 सम्म औद्योगिक विकास निगममा कार्यकारी भई काम गर्नुभएका श्रेष्ठले आफ्नो अगुवाईमा 2022 सालमा नेपाल उद्योग वाणिज्य महासंघ स्थापना गरी छरिएर बसेका सम्पूर्ण व्यापारीहरूलाई एउटै छाता संगठनभित्र आबद्ध गर्नुभयो। घर, परिवार, इष्टमित्र र आफन्तहरूका बीचमा सबैको समन्वयकर्ता र मार्गदर्शकका रूपमा आफ्नो पहिचान बनाउनु भएको श्रेष्ठ व्यापारीहरूका माझ पनि गहना बनेर रहनुभयो।
मैले उहाँलाई जहिले पनि आफ्नो बुवा सरह नै मैले देखेँ। त्यसका कारण मध्ये मेरा आफ्नै थुप्रै मेरा आफ्नै सम्झनाहरू र त्योभन्दा पनि बढ्ता महत्त्वपूर्ण चाहिँ नि मेरो बुवाको उहाँसँगको सम्बन्ध। काठमाडौँका बिजनेस घरानाहरूमा मारवाडी समुदायका मान्छेहरू पनि थिए, नेवार समुदायका पनि मान्छेहरू थिए। तर कहिले पनि मैले चाहिँ नि उनले लिड गरेको बेलामा, उनी सक्रिय भएको बेलामा, मेरा बुवा पनि त्यो बेलामा सक्रिय नै थिए। उनी त्यस लिडरसिपमा पुग्नु भएन, तर साथमा जहिले पनि रहनुभयो। कहिले पनि कुनै पनि प्रकारका साम्प्रदायिक कम्युनल कुराहरूले प्रवेश पाएको थिएन यी सङ्घ संस्थामा। हाम्रो चाहिँ नि जात पनि उद्योगपति र व्यापारी हो, हाम्रो पेसा पनि उद्योगपति र व्यापारी हो, हाम्रो धर्म पनि उद्योगपति र व्यापारी नै हो भन्ने मान्यतालाई उनले बहुत राम्रोसँग अगाडि लिएर बढे। कहिले पनि कुनै कम्युनल बेसिसमा लिडरसिपको लडाइँ कहिले पनि भएन। उनको मनमा कुनै पनि प्रकारको लघुताभास पनि थिएन। उनले व्यक्तिको ट्यालेन्टलाई वा व्यक्तिको सफलतालाई यो जातिसँग यो फलानो चाहिँ नि जोडिएको हुनाले यसलाई चाहिँ त अलिकति मैले पाखा लाउनुपर्छ र यो जातिको मान्छे म नजिक भएको हुनाले वा मसँग नजिक भएको हुनाले यसलाई मैले माथि अप्राकृतिकै रूपमा भए पनि उठाउनुपर्छ भन्ने मान्यता कहिले पनि राखेनन्। त्यसैको कारणले एउटा बहुतै हेल्दी, एउटा सकारात्मक, एउटा बहुतै चाहिँ नि भाइब्रेन्ट किसिमको चाहिँ नि उद्योग र व्यापारको त्यो बेलामा राणाजीको पालामा, त्यसपछि पञ्चायतको पालामा, त्यसपछि सक्रिय राजतन्त्रको पालामा पनि उनले उद्योगपति व्यापारीको प्रतिष्ठालाई अपहेल गर्न सके। पनि उनले आफूलाई चाहिँ नि जहिले पनि जुनसुकै मैले उनका पुराना फोटोहरू देखेको छु, उनको चाहिँ नि विभिन्न नेसनल इन्टरनेसनल लिडर्सहरूसँगको इन्टरेक्सनका फोटोहरू देखेको छु। कयौँचोटि म आफूले पनि विभिन्न ढङ्गबाट चाहिँ नि म सरिक भएको छु। त यी सबैमा पनि उनले आफूलाई चाहिँ नि एउटा चाहिँ नि भने कस्तो भने एउटा इम्प्रेसिभ ढङ्गबाट एउटा बहुतै कसैले हेर्दै बित्तिकै ए एउटा well dressed man, well somebody who carries himself very well, somebody who radiates positive energy and a sense of confidence. किन दुनियाँको सबभन्दा ठुलो चाहिँ नि कुरो भनेको कन्फिडेन्सै हो कि मान्छेले जित्ने पनि कन्फिडेन्सले नै हो, मान्छेले अरूलाई प्रभाव पार्ने पनि कन्फिडेन्सले नै हो। त्यो गुण उनमा थियो।
उहाँले यस्तो बेलामा आफ्नो व्यवसाय सुरु गर्नुभयो जति बेलामा कनेक्टिभिटी भारतसँगको वा विदेशसँगको कनेक्टिभिटी त्यति राम्रो थिएन। त्यसका बावजुद पनि उहाँले हामी जस्ता उद्यमी व्यवसायको लागि एउटा प्रेरणाको रूपमा रहेको अनुसारको काम गर्नुभएको छ। उहाँले नेपालमा उद्योग व्यवसाय गर्न सकिन्छ, उद्योग गर्न सकिन्छ, खास गरिकन रोजगारी हामीले दिनुपर्छ भन्ने कुरामा सुरुवात गर्नुभयो त्यति बेला। र जसले हामी पनि आजको दिनमा अब उद्योग गर्नुपर्छ भन्ने कुरा सोचमा आएका छौँ। र संस्थागत रूपमा कुरा गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष भएपछि म उहाँसँग अलिकति सम्पर्कमा बढी थिएँ र उहाँले जहिले पनि भन्नुहुन्थ्यो संस्थालाई लिड गर्ने मान्छे पहिला आफू सच्चिनुपर्छ, आफू चाहिँ स्वच्छ छविको हुनुपर्छ अनि मात्रै अरूको कुरा राख्न सकिन्छ र यदि कोही गलत छविको मान्छे छ भने त्यसलाई अगाडि ल्याउनु हुन्न भन्ने कुरा सोच चाहिँ यो उमेरमा पनि करिब 90-92 वर्षको भनौँ न, म उपाध्यक्ष भन्दाखेरि 90 वर्ष पुगिसक्नु भएको थियो उहाँ। र त्यस्तो बेलामा पनि कुरा गर्दाखेरि उहाँ संस्थाप्रति एकदमै चिन्तित र यो संस्थामा कसैले बिगार्ने खालको मान्छे आउनुहुन्न भन्ने सोच हुन्थ्यो। र त्यसैले उहाँले नेपाली निजी क्षेत्रप्रति, नेपाली उद्यमी व्यवसायप्रतिको जुन एउटा माया ममता जुन थियो नि, त्यसबाट त्यसलाई देखाउँछ यसले। र हामी सबैको लागि एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो उहाँ र हामी उहाँबाट धेरै कुरा सिक्नुपर्ने छ अझ पनि।
हामीले इन्द्रभक्तज्यूलाई सम्झिँदाखेरि एउटा चेम्बरको एउटा निष्ठावान लिडर र अलिकति एग्रेसिभ र अलि सबैलाई अलिकति भनौँ न समेटेर भनौँ या सबैको लाई आदेश दिएर अलिकति आफ्नो होल्ड बनाएर मा चेम्बरलाई चाहिँ नि र चेम्बर व्यवसायहरूको निम्ति चाहिँ नि हरेक ठाउँमा लड्ने, उहाँको कुरा राख्ने र सरकारसँग कुरा राखेर आफ्नो कुरालाई अगाडि राख्नेमा लाग्छ। उहाँ चाहिँ नि घरमा भन्दा उहाँको प्यारो सबै चेम्बरै जस्तो छ क्या। पछि डिस्प्युट हुँदाखेरि पनि उहाँले चाहिँ नि आफ्नै अफिसमा सबैलाई हामी पुराना अध्यक्षहरूलाई बोलाएर दुई तिनचोटि बसेर ल यसरी होइन, चेम्बर भनेको यो हो भनेर सम्झाएर सबैलाई गरेर मिलाउनलाई खुब कोसिस गर्नुभयो। र उहाँको चाहिँ नि हामीले मात्र होइन, अब हाम्रो पछि आउने नयाँ युगले पनि उहाँको देनलाई चाहिँ नि अवश्य सम्झिरहन्छ जस्तो लाग्छ।
उहाँ पर्यटन उद्योग क्षेत्रको विकासमा पनि लाग्नुभयो। पर्यटनको सम्भावना देखेर नै समिट होटलमा लगानी गर्नुभयो र सोल्टी होटलको संयुक्त लगानीमा काठमाडौँ उपत्यका बाहिर पर्यटन उद्योगमा लगानी गर्ने काम अघि बढाउनुभयो। यसको साथसाथै उहाँले इन्सुरेन्स र ब्याङ्किङ क्षेत्रमा पनि संलग्न हुनुभयो र उहाँले सुरु गर्नुभएका यी विविध कामहरूलाई निरन्तरता दिने मात्र होइन, विस्तार विकास गर्ने काममा उहाँका सन्ततिहरू लागिरहेका छन्। नेपाल चेम्बर अफ कमर्समा छात्रवृत्ति कोष स्थापना गरेर शिक्षा क्षेत्रमा सक्रियताका साथ प्रवेश गर्नुभएको श्रेष्ठले 2042 सालमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा दिलाउने उद्देश्यले आइजे पायनियर उच्च माध्यमिक विद्यालयको स्थापना गरी निरन्तर रूपमा लगभग 3 दशक यस विद्यालयलाई संरक्षकत्व प्रदान गर्नुभयो। समाज सेवाले मानिसमा आत्मसन्तुष्टि दिलाउँछ। अप्ठ्यारो परेको बेला मानिसले धैर्य र साहस दुई कुरा कहिल्यै गुमाउनु हुँदैन भन्ने जस्ता विचार व्यक्त गर्ने स्वर्गीय इन्द्रभक्त श्रेष्ठले नेपालमा बहिरा विद्यार्थीहरूलाई आर्थिक सहयोग गरेर आफ्नो सामाजिक जीवन सक्रिय पार्नु भएको देखिन्छ। जीर्ण मठ मन्दिरहरूको जीर्णोद्धार गर्ने कामदेखि लिएर नेवारी र नेपाली भाषामा लेखिएका नेपालका संस्कृति र प्रकृति झल्काउने पुस्तकहरूलाई अङ्ग्रेजीमा अनुवाद गराई विश्वमा नेपाल र नेपालीहरूको पहिचान समेत उहाँले गराउनुभयो। 2045 सालका भूकम्प पीडितहरूलाई ठूलो आर्थिक सहयोग गर्नुभएका श्रेष्ठ देशमा हुने बाढी पहिरो जस्ता प्राकृतिक विपद परेका बेला सहयोगी हात बनेर जहिले राज्य सरकार र जनताका माझ पुग्नुभयो। महाराजगञ्जको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रु 50 लाखको बालकोष स्थापना गरी गरिब दुखी असहाय बालबालिकाहरूका प्राण बन्नुभएका श्रेष्ठले समाजसेवाका क्षेत्रमा पनि अहम भूमिका निर्वाह गर्नुभएको छ। जुन 50 लाखको कोषलाई छिट्टै 1 करोडको बनाउने समेत योजना रहेको छ। व्यापार नाफामुखी मात्र नभएर सेवामुखी हुनुपर्छ भनेर आफ्ना व्यापारी सहयोगीहरूलाई सधैँ समाजसेवामा लाग्न प्रेरणा दिने श्रेष्ठ एक सफल व्यापारी मात्र नभएर एउटा समर्पित समाजसेवीका साथै दूरदर्शी शिक्षाप्रेमी समेत हुनुहुन्थ्यो।
सबैले पढ्ने व्यक्तिहरूलाई शिक्षाबाट वञ्चित गर्नुहुन्न। समाज विकासको मेरुदण्ड भनेकै शिक्षा हो। उहाँले त्यसरी बुझ्नुभएको रहेछ। आफूले नपढे तापनि ज्ञानगुण भनौँ न एउटा पढेर पनि मान्छेले जानिन्छ, अनुभवबाट पनि मान्छेले धेरै कुरा थाहा पाउँछ भनिन्छ। त्यसैले उहाँले त्यसबाट थाहा पाएर शिक्षामा विशेष फोकस गर्नुहुन्थ्यो, जोड दिनुहुन्थ्यो। र पढाइको एउटा भनौँ न बाहिर गएर पढ्दाखेरिको नेपालप्रतिको माया, माटोप्रतिको माया पनि बच्चाहरूमा अलिक कम हुने, उहाँले त्यो ठानेर नै स्कुल स्थापना गरेको देखिन्छ आइजे पाइनियर। र विशेष गरी यहाँका विद्यार्थीहरूले नेपालमा जिल्ला ललितपुर जिल्लामा त टप नै गर्यो, विद्यार्थीले एउटा ब्याचले टप नै गरेको छ। अत्यन्तै राम्रो गुणस्तरीय शिक्षा अहिले आएर चाहिँ देश विदेशतिर जति विद्यार्थी छरिएका छन्, उनीहरूले चाहिँ एकदम गुणस्तरीय शिक्षा प्राप्त गरेर संस्कार पनि यहाँबाट सिकेर गएर व्यवहारमा लागू गरेका छन्। र बुबाको जुन उद्देश्य थियो त्यो हामीले त पुरा गरेको छौँ नि यहाँ बसेर, र भाइ बहिनीहरूले यहाँबाट पास गरेर जाने विद्यार्थीहरूले पनि त्यो पुरा गरेका छन् बाहिर गएर।
70 वर्षभन्दा बढीदेखि मैले सम्झाएको छु हामीहरूको चाहिँ स्कुलिङको बारेमा, ट्युटरिङको बारेमा, रहनसहनको बारेमा, खानपिनको बारेमा उहाँ अति नै हेरविचार गर्नुहुन्थ्यो। कहाँसम्म मलाई सम्झना छ भने मैले चाहिँ अब स्कुलमा धेरै पढ्न पाएन, या हाई स्कुलसम्म मैले बढीमा 5 वर्ष पढेको होला, तर अरू बाँकी 5 वर्ष चाहिँ त मैले होम ट्युटरिङमै, त उहाँले चाहिँ होम ट्युटरिङको लागि मैले कति गुरुहरूसँग पढेँ भन्ने अहिले मलाई पनि सम्झना छैन। 20औँ 25औँ 30औँ यो 5-7 वर्षको अवधिमा पढेँ चाहिँ अब अहिले सम्झना हुन्छ। ठाकुरदास माट साहब भयो, देवीप्रसाद गिरी भयो, अहिले पहिले अब हिस्टोरियन र मन्त्री हुनुभएको भुवनलाल प्रधान भयो, नन्दलाल जोशी भयो, गजसुन्दर प्रधान भयो, अहिले मैले सम्झेको 5-7 जना। तर 25औँ 30औँ यो गुरुहरूलाई, जनकलाल सिंह गुरुहरूलाई उहाँ खोजी खोजी ल्याएर हामीलाई पढाइ गर्नुहुन्थ्यो 4-5 सालदेखि नै हाई स्कुल नहुन्जेलसम्म। त्यो किसिमबाट उहाँले अति नै चाहिँ हेरविचार गरेर हामीलाई, मलाई मात्रै होइन कि भतिजीहरूलाई पनि, अरू चाहिँ सबैको परिवारको पढाइको लागि र पढाइको बाहेक अरू कुराहरूमा पनि उहाँले विशेष चाहिँ अलिकति हेरविचार गरेर हामीलाई हुर्काउनु भएको सम्झना छ मलाई। त शिक्षा बाहेक मैले अरू भने उहाँलाई चाहिँ सांस्कृतिक क्षेत्रमा पनि उहाँ त्यत्तिकै यहाँको हाम्रो संस्कृति, पुरानो संस्कृति रीतिरिवाज जगेर्ना गर्ने, त रीतिरिवाज भनेर चाहिँ पुरानो किसिमको धेरै उहाँ अलिकति एकदम लिबरल एटिच्युडको मान्छे कि पुरानो रूढिबाजी धेरै चाहिँ ऊ मन नपराउने, तर त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ जुन संस्कृति हो, हाम्रो चाहिँ ट्रेडिसनल संस्कृति बचाउनलाई उहाँ अति नै संवेदनशील हुनुहुन्थ्यो। उहाँको चाहिँ के भने मन्दिरहरूको पनि जगेर्ना हुनुपर्छ भन्ने कुरा, पुरानो चाहिँ रीतिथितिको लागि चाहिँ पुरानो गुरुजुहरूसँग पनि कुरा गरेर उहाँले चाहिँ कसरी हाम्रो गाजा बाजा, हामीहरूको गान, लोक पुरानो गाना यताउता जम्मै चिजलाई कसरी जगेर्ना गर्ने, कसरी चाहिँ समृद्धि गर्ने भन्ने कुरा उहाँको विशेष चासो रहन्थ्यो सामाजिक क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा पनि। र स्वास्थ्य क्षेत्रमा त उहाँले चाहिँ अब टिचिङ हस्पिटलमा शान्ति गरिब बालबालिकाहरूलाई चाहिँ त्यो गर्न भनेर भाउजू जोहार देवीको नाउँमा चाहिँ एउटा घोषै खडा भएको छ। त्यस्तै अरू कुराहरूमा पनि व्यापारको मात्रै होइन, व्यापारमा त उहाँको ठुलो योगदान छ। एउटा कुरा भनिहालौँ, सायद पहिले पनि उठाएको छैन होला, 2007-8 साल 2-3 वर्षसम्म हाम्रो इन्द्रचोकको ठुलो बैठक थियो, नेपाल चेम्बर अफ कमर्सको अफिसै त्यहाँ खडा भएको थियो। त्यो धेरै मान्छेलाई थाहा पनि छैन होला। अब त्यो बेलाको टेबल पनि सम्झन्छु म चाहिँ, त्यो टेबल पनि अनौठो खालको थियो, माथि टपबाट निकाल्नु हुने खालको। त्यहाँ मेचमा हामी केटाकेटी नै हुँदाखेरि त्यहाँ दिन दुई तिनजना ठुल्ठुला चाहिँ त्यहाँबाट व्यापारी, त्यो बेला नाउँ कहलिएका राजबहादुर चिपालु, अब कुलधर्म रत्न भन्ने धेरैलाई थाहा छैन होला, उहाँ पछि वाणिज्य सचिव पनि भयो, उहाँ ल्हासामा व्यापार हुन्थ्यो, उहाँ पनि आउनुहुन्थ्यो, दिनदिनै आउनुहुन्थ्यो। त्यस कारण चाहिँ अरू पनि धेरै इन्द्रचोकका आसपासका व्यापारीहरू आएर जमघट हुने ठाउँ त्यो मलाई सम्झना छ। त्यसमा पनि उहाँको त ठुलो then त त्यो त भएकै कुरा हो।
यसरी शिक्षा, स्वास्थ्य र निजी क्षेत्रको व्यापारिक गतिविधिमा निरन्तर क्रियाशील रही मुलुकको अर्थतन्त्रलाई मजबुत पार्ने श्रेष्ठले कहिले नगर पञ्चायत सदस्य त कहिले तत्कालीन शाही नेपाल वायु सेवा निगम र परोपकार संस्था समितिको सदस्य भएर आफ्नो बहुआयामिक व्यक्तित्वको परिचय दिनुभयो। Soaltee Hotel, Unilever, NE Group, Life Care Service, National Ice Cream आदि जस्ता 2 दर्जन बढी व्यापारका सिलसिलामा China, Europe, America, Japan, Korea आदि सबै देशको भ्रमण गर्नुभएका श्रेष्ठ आज हामी बीच नरहे पनि उहाँको प्रेरणा, हौसला, अभिभावकत्व हामीले सधैँ सधैँ पाइरहौँ। उहाँको सम्झनामा आइजे पायनियर स्कुलको परिसरभित्र उहाँले आफ्नो जीवनकालमा प्रयोग गर्नुभएका विभिन्न वस्तुहरू लगायत उहाँका शौकका र मनपर्ने वस्तुहरू प्रदर्शन गर्न राखिएको छ।
उहाँ हामीबीच तारा बनेर रहनुहोस्। स्वर्गीय इन्द्रभक्त श्रेष्ठ जस्ता देशभक्त, समाजभक्त, परोपकारी व्यक्तिहरूको जन्म पुनः पुनः भइरहोस्, हामी यही कामना गर्दछौँ।